साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज म विगतका वर्षहरूमा संविधानबाट सोधिएका प्रश्नहरूको सङ्गालो लिएर उपस्थित भएको छु। यसलाई हेरेर साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला। क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ। संविधान सभाबाट संविधान निर्माण गर्ने पहिलो राष्ट्र कुन हो भनेर सोधेको थियो। फ्रान्सको। विश्वको सबैभन्दा लामो संविधान भएको देश कुन हो भन्यो भने भारत। ओके, विश्वको सबैभन्दा छोटो वा सानो संविधान चाहिँ कसको? अमेरिकाको है त। अमेरिकी संविधानमा जम्मा कति धाराहरू छन् भनेर सोधेको छ। 7वटा धारा छन् है। क्वेसन नम्बर 4 मा नेपालमा हालसम्म कतिवटा संविधान जारी भएको छ? 7वटा। नेपालको पहिलो संविधानको नाम तलको मध्ये कुन हो? नेपाल सरकार वैधानिक कानुन है। क्वेसन नम्बर 6, नेपालमा लागू भएको पहिलो संविधानको नाम के हो? नेपाल सरकार के अरे नेपालको अन्तरिम शासन विधान 2007 साल। पहिलो लागू भएको चाहिँ 2007 सालको, अनि त्यस पछाडि गएर सबभन्दा पहिलो संविधान चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004। ख्याल गरौँ है त। नेपालमा पहिलोपटक लागू भएको संविधान कुन रहेछ? नेपालको अन्तरिम शासन विधान 2007 है त। क्वेसन नम्बर 5, नेपालको संविधानलाई मूल कानुनको रूपमा कति सालदेखि स्थापित गरिएको हो भनेर सोधेको थियो। खाद्य संस्थामा 2015 सालको है त। निःशुल्क र अनिवार्य प्राथमिक शिक्षाको प्रावधान कुन संविधानमा राखिएको थियो? नेपाल सरकार वैधानिक कानुन 2004 मा। यस्ता साधारण विषयवस्तुहरू हेर्दाखेरि लाग्ने तर कहाँ छ भनेर सोधिरहेको छ है साथीहरू। ओके, नेपालको कुन संविधानमा मातृभूमिको सेवालाई चाहिने शिल्प, शिक्षा र उच्च शिक्षाको प्रबन्ध सरकारबाट हुने भनी उल्लेख गरिएको छ भन्दा नेपाल सरकारको वैधानिक कानुन 2004 मा। ओके है त। अर्को छ, शिक्षाको मूल उद्देश्य नैतिक उपदेश, व्यक्तिगत योग्यता र कार्यकुशलता, राष्ट्रप्रेम र अन्तर्राष्ट्रिय मैत्रीभाव फैलाउने हुनुपर्छ भन्ने संविधानको व्यवस्था कुन संविधानमा गरिएको छ? नेपाल सरकारको वैधानिक कानुन 2004 मा। ओके, नेपालको कुन संविधानमा दरखास्त परिषदको व्यवस्था गरिएको थियो? नेपाल सरकार वैधानिक कानुन 2004। चारबाट धेरै कुराहरू सोधिरहेको छ है त। वैधानिक कानुन 2004 को धारा 65 मा उक्त व्यवस्था गरिएको थियो। 2007 कोमा भने पब्लिक सर्भिस कमिसन भनेको जुन हाम्रो लोकसेवाको अवधारणा 4 मा आयो, अनि 7बाट चाहिँ PSC भन्छौँ नि हामीले, जुन त्यो पब्लिक सर्भिस कमिसनको व्यवस्था चाहिँ 2007 कोमा भयो भन्ने बुझ्नु पर्यो है त। कुन चाहिँ कार्यान्वयनमा आएको छ भन्यो भने अब त्यो 7 को यसरी ख्याल गर्नु पर्यो क्या। नेपालको संवैधानिक विकासक्रमलाई हेर्दा कुन संविधान 6 पटकसम्म संशोधन गरिएको छ? नेपालको अन्तरिम शासन विधान 2007, 7 6 चोटि के भएको छ? संशोधन भएको छ भनेर सम्झिनु पर्यो। क्वेसन नम्बर 14 हेरौँ है त। समूह 1 र समूह 2 को जोडा मिलाउनुहोस् भनेको छ। व्यवस्थापीय संसदको व्यवस्था कुन संविधान गरेको थियो? नेपालको अन्तरिम संविधान 2063 मा। राष्ट्रिय पञ्चायत नेपालको संविधान 2019 सालपछि पञ्चायती व्यवस्था सुरुवात भएको, त्यही भएर ख्याल गर्नु पर्यो। राष्ट्रिय सभा चाहिँ कहाँको थियो भन्दा ल हेरौँ त, सी नम्बरको चाहिँ 4 मा छ, नेपाल अधिराज्यको संविधान 2047 मा। डीमा चाहिँ महासभा कहाँ थियो भन्दा डीको 3 मा छ, 3 मा नेपाल अधिराज्यको संविधान 2015 मा। यो सोच एकदमै सोधौँ सोचौँ, यसलाई एकदमै इम्पोर्टेन्ट छ, यो पोइन्ट ख्याल गरौँ है त, अलिकति इम्पोर्टेन्ट छ। ओके, क्वेसन नम्बर 15 मा शाखा अधिकृतलाई सोधेको क्वेसन कुन चाहिँ के भनेको छ भन्दा यहाँ समूह 1, समूह 2 र समूह 3 मा कुनै न कुनै रूपमा एक आपसमा अन्तर सम्बन्धी छन्, यिनीहरूको सम्बन्ध पत्ता लगाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। हेर्नु है त, यो क्वेसनलाई 15, 16, 17 यहीबाट चाहिँ हामीले एन्सर दिनुपर्ने छ। हेरौँ कुन चाहिँ सही र कुनै कुनै आधारमा यो मिल्ने छ भनेको छ। ल हेरौँ, डी भनेको के रहेछ? नेपालको संविधान चाहिँ 2019 को संविधान रहेछ। डीको चाहिँ समूह 2 मा कुन मिल्छ भन्दा 4 मिल्छ। 4 भनेको नेपालको संविधान। यो संविधान कसले जारी गरेको भने यतापट्टि थर्ड कोलममा जारी गर्ने व्यक्तिहरू दिएको छ अथवा सो समय अवधिमा को हुनुहुन्थ्यो त्यो उहाँहरू दिएको छ। भनेपछि थर्ड नम्बरमा को छ त भन्दा राजा महेन्द्र भनेको 2019 सालको संविधान नेपालको संविधान हो होइन। अनि त्यसलाई चाहिँ के नेपालको संविधान नामले चिनिन्थ्यो होइन। कसले चाहिँ भने त अथवा कसले चाहिँ यो चाहिँ संविधान जारी गर्यो भन्यो भने राजा महेन्द्रले। ओके, त्यस्तै गरी क्वेसन नम्बर 16 को ए को 1 अनि आइआई हेरौँ है। ए को भनेको 2004 साल नेपाल सरकारको वैधानिक कानुन भयो 2004 को, कसले जारी गरेको भन्दा पद्म शमशेरले गरेको। आइआईलाई हेरौँ है, यसरी यो ख्याल गर्नु पऱ्यो। सीको डीको 4 3, डीको के छ? डीको के छ 2019 4 अनि 3, त्यो आइआईले ठ्याक्कै यसलाई यसरी नै सोधेको रहेछ। 18 नम्बर हेरौँ, इको 2 भिआई। ईमा के छ हेरौँ त, ई को 2047 सालको संविधान, अनि त्यसपछि गएर ई को 2 अनि भिआई 2 भनेको के छ? 47 सालको नेपाल अधिराज्यको संविधान। भिआई भनेको कसले हो त भन्दा कृष्णप्रसाद के हो, कसले जारी गर्यो अथवा को अध्यक्ष थियो भन्ने कुराहरू ख्याल गर्नुपर्छ क्या। यो अहिले यसरी सोध्यो भनेर मात्रै हुँदैन, सधैँ कसले जारी गर्यो, को थियो प्रधानमन्त्री, को थियो अनि चाहिँ राजा को थिए हैन, राजा भएकोमा राजा, अनि त्यसपछि गएर कुनमा चाहिँ के सम्बन्धी व्यवस्था थियो भन्ने कुराहरू जानिराख्नुपर्छ। सबै संविधानको विशेषता याद गर्नुपर्छ। ओके, क्वेसन नम्बर 19 को यो अफिसरमै सोधेको क्वेसन थियो पनि हो र खरदारमा पनि सोधेको क्वेसन है, यो अफिसरमा पनि सोधेको क्वेसन हो। निम्न संविधान र तिनको संविधान संशोधन भएको पटक बीचमा जोडा मिलाउनुहोस् भनेको छ। नेपालको अन्तरिम संविधान के अरे अन्तरिम शासन विधान 2007 कतिचोटि? 7-6 चोटि, ख्याल गर्नु पर्यो। क्वेसन नम्बर बी को आइभी हेरौँ है, बी को के रहेछ भन्दा नेपालको संविधान चाहिँ आइभी 3 पटक संविधान संशोधन भएको रहेछ। सी भनेको नेपाल अधिराज्यको संविधान कहिले पनि संशोधन भएन, यो ख्याल गर्नु पर्यो। नेपालको अन्तरिम शासन विधान संविधान चाहिँ 12 पटक सबभन्दा बढीचोटि संविधान चाहिँ संशोधन भएको चाहिँ नेपालको अन्तरिम संविधान 2063 हो, यो ख्याल गरौँ। नेपाल सरकार वैधानिक कानुन 2004 कोबाट घोषित भएको थियो? पद्म शमशेर, यो नै होइन आइसकेको छ। विक्रमसम्म 2004 साल माघ 14 गतेका दिन राणा प्रधानमन्त्री पद्म शमशेरले जारी गरेको संविधानलाई के भनिन्छ? नेपाल सरकार वैधानिक कानुन। कहिले नाम सोधेको छ, कहिले कसले जारी गर्यो भनेको छ है, कुन सालको भनेको छ, कहिले मितिमा सोधेको छ, यो ख्याल गर्नु पऱ्यो क्या। 2007 सालको कहिले घोषणा भयो भन्दा 2007 साल फागुन 7 गते, 22 नम्बर क्वेसनको है। अनि अर्को हेरौँ है त, जोडा मिलाऊ भनेको छ शाखा अधिकृतमा सोधेको क्वेसन। नेपाल सरकारको 2019 63 47 अनि भली के अरे भबिबिलक्री भनेर त्यो हामीले चाहिँ भरिबिलक्री सम्झ्यौँ है साथीहरू, यसरी चाहिँ सम्झिनुपर्छ। क्वेसन नम्बर नेपालको संविधान 2019 को त्यसको त्यतिखेरको चाहिँ यो संविधान बनाउने मस्यौदाकार समितिको अध्यक्ष अथवा संविधान निर्माणका अध्यक्ष को थिए भनेर सोधेको हो। त्यो भनेको ए को चाहिँ 3 भनेको ऋषिकेश शाह, भ रि बी ल क्री फर्मुला सम्झिनुहोस्, त्यही नै हो। यसको अरू त्यहाँ जोडा मिलाउन सक्नुहुन्छ। बीको के रहेछ भन्दा बीको 1 लक्ष्मण आर्याल होइन, नेपालको संविधानको अन्तरिम संविधान 2063 को, अनि नेपाल अधिराज्यको संविधान 2047 को के रहेछ? सीको के रहेछ? 2 रहेछ, विश्वनाथ उपाध्याय है। ओके, भनिसकेपछि नेपालको अन्तरिम संविधान 2015मा कति भाग धाराको व्यवस्था गरेको थियो? 10 भाग 77 धारा। विक्रमसम्म 2015 को नेपाल अधिराज्य संविधान निर्माणमा विदेशी सल्लाहकार को को थिए? सर आइभर जोनिङ। अब यो 15 सालको चाहिँ जननिर्वाचित सरकारद्वारा भन्ने भाष्य निर्माण गरिएको छ, त्यही भएर यो अलिकति इम्पोर्टेन्ट हुनसक्छ साथीहरू है, यो याद गरौँ है त। क्वेसन नम्बर 26मा हेरौँ है त। अब कसले कुन कसले जारी गर्यो भन्ने खालको छ क्वेसन। नेपाल सरकारको वैधानिक कानुन 2004 कसले हो त? पद्म शमशेरले, ठिक छ, हेरौँ है। अनि जोडा मिलाऊ भनेको छ नि, नेपाल सरकार नेपालको अन्तरिम शासन विधान 2007 सालको कसले निर्माण गरेको भन्दा श्री 5 त्रिभुवनले। 15 सालको संविधान कसले हो त भनेको श्री 5 महेन्द्रले। अनि 47 सालको कसले हो त भन्दा श्री 5 वीरेन्द्रले। यो सबै इम्पोर्टेन्ट क्वेसन हो। नेपालको अन्तरिम शासन विधान के अरे अन्तरिम संविधान 2063 कहिलेदेखि लागू भएको हो भन्दा 2063 माघ 1 गतेबाट। नेपालको अन्तरिम संविधान 2063 कहिलेदेखि जारी भएको भन्ने कुरो अर्कोमा नै आएको छ, माघ 1 गते ख्याल गर्नु पर्यो। 63 चाहिँ माघ 1 गते आएको हो। अब एउटा ट्रिक सम्झाउँछु है त तपाईँहरूलाई। 63मा 6 र 3 जोडे कति हुन्छ? 6 र 3 जोडे 9 हुन्छ। अनि पछाडि माघ 1 को 1 जोड्यो भने के हुन्छ? 10 भनेको 63 10 भनेको कति भयो? माघ भयो। अनि 1 गते सम्झिनुहोस्, 63 माघ 1 गते, यसरी सम्झिन सकिन्छ। नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष को थिए? लक्ष्मण आर्याल। 30 को हेरौँ त, नेपालको संविधान 2063 को तलका संशोधनमध्ये कुन चाहिँले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक घोषणा गरेको थियो भन्दा शाखा अधिकृतमा सोधेको क्वेसन हो यो। चौथो संशोधनले चाहिँ 2063 सालको संविधानबाट चाहिँ हामीले के भन्न सक्यौँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अवलम्बन गर्ने राज्यको रूपमा परिभाषित गरिएको थियो होइन। ओके, तलका कथनहरूको बारेमा विचार गर्नुहोस् भनेर सोधेको छ। क्वेसन नम्बर 2 र 3 चाहिँ के भनेको छ? ठिक मान्नु परेको छ। माथिको कथनहरूमध्ये कुन चाहिँ सही र कुन चाहिँ गलत हुन् भनेको छ। सही उत्तर पत्ता लगाउनुहोस् भनेको सही चाहिँ कुन छ? दोस्रो र तेस्रो। नेपालको संविधान 2015 ले नेपाल पञ्चायती व्यवस्थाको स्थापना गर्यो भन्ने चाहिँ भन्दा पनि हेरौँ है त, नेपालको अन्तरिम संविधान 2063 को चौथो संशोधनले नेपाल गणतन्त्रको स्थापना गर्यो। अनि त्यस पछाडि गएर नेपाल अधिराज्य संविधान 2015 ले नेपालमा पञ्चायत व्यवस्थाको स्थापना गर्यो। नेपालमा प्रथम पटक जनमत सङ्ग्रह वैशाख 20, 2037 सालमा भएको थियो। नेपालको संविधान 2019 ले नेपालको सबभन्दा लामो संविधान थियो। माथिको कथनहरूमध्ये कुन चाहिँ सही र कुन चाहिँ गलत छन् सही उत्तर पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा 2 र 3 को एन्सर लिएको छ, हेरौँ है त। नेपालमा समानुपातिक प्रतिनिधित्व प्रणाली पहिलो पटक कुन संविधानमा भनेको 63 सालको संविधानले ख्याल गरौँ। यो चाहिँ जब माओवादी सत्तामा चाहिँ आयो, माओवादीको केही न केही हदमा यसको then हो भन्छन् कि, त्यही भएर यो 63 को संविधानलाई यो आधारमा पनि सम्झिनुपर्छ। नेपालको संवैधानिक इतिहासमा वर्तमान नेपालको संविधान कति हो? सातौँ है, यो सातौँ भनेर ख्याल गर्नु पर्यो। ओके, यहाँ दुई तिनचोटि सोधेको क्वेसन हो। वर्तमान नेपालको संविधानको संविधान सभाबाट पारित गर्दा संविधान सभामा कतिजना सदस्यहरूले पक्षमा मतदान गरेका थिए भन्दा 507 होइन। अनि फेरि कतिले हस्ताक्षर गर्यो भने 537, ख्याल गर्नु पर्यो है त। अनि त्यसपछि वर्तमान नेपालको संविधानलाई राष्ट्रपतिबाट कहिले प्रमाणित गरेको भन्दा असोज 3 गते होइन। अनि कहिले लागू हो? असोज 3। नेपालको संविधान कहिले जारी भयो यो पनि ख्याल गर्नु पर्यो, असोज 3 गते भन्नै परेन यो कुराहरू होइन। नेपालको संविधानको मुख्य विशेषताहरू के हो लेख्नुहोस् भनेको देशको निर्देशित कानुन हो त, देशको आधारभूत कानुन, देशको सान्दर्भिक कानुन, देशको एकीकृत कानुन भनेको देशको आधारभूत कानुन हो। नेपालको संविधानको कतिवटा धारा रहेका छन्? 308। अनि यो 35 भाग है, यो ख्याल गर्नु पर्यो, 35 भाग, 308 धारा, 9 अनुसूची, यो कतिचोटि सोधेको छ ख्याल गरौँ है, 4-5 चोटि सोधेको छ। नेपालको संविधान अनुसार नेपालको शासन प्रणालीको आधारभूत पक्ष तलको मध्ये कुन होइन भनेको छ, कुन चाहिँ होइन भनेको छ है। आधारभूत मानवाधिकार, स्वतन्त्र न्यायपालिका, कानुनी शासन चाहिँ हो। खाद्य सार्वभौमिकता चाहिँ फुड सोभरेनिटी भनेको खाद्य सम्बन्धीको अधिकार भनेको छ, संविधानमा उल्लेख चाहिँ खाद्य सम्बन्धीको हक छ। खाद्य सार्वभौमिकता चाहिँ त्यति धेरै भनेको त्यो चाहिँ ऐन जसरी आएको छ होइन। त्यो भएको कारणले गर्दा खाद्य सम्बन्धीको हक आयो भने चाहिँ संविधानको आधारभूत पक्ष हो। अब यो अवस्थालाई हेर्न पऱ्यो क्या। मानवाधिकार संविधानमा छ, कानुनी शासनको कुरा पनि छ, स्वतन्त्र न्यायपालिका पनि छ भने चाहिँ खाद्य सम्प्रभुता चाहिँ खाद्य सम्बन्धी हक चाहिँ छ, तर खाद्य सम्प्रभुतालाई त्यति धेरै प्राथमिकता दिएको छैन, त्यही भित्र चाहिँ राखेर व्याख्या चाहिँ गरिएको छ है। यो चाहिँ ख्याल गरौँ है। विद्यमान नेपालको संविधानको सन्दर्भमा तलका कथनहरू अध्ययन गरी कुन कुन कथनहरू सही छन् छान्नुहोस् भनेको छ। कुन चाहिँ सही छन् भन्दा ए र सी मात्रै हेरौँ है त। नेपालको संविधान 35, 308, 9 अनुसूची र सीमा, सङ्घ प्रदेश र स्थानीय तहको बिचको सम्बन्ध, सहअस्तित्व, सहकारिता र समन्वय, यो तिनवटा त कहिलेकाहीँ तिनवटा सको मिनिङ के हो मात्रै नै सोधेको छ क्वेसन होइन, यो ख्याल गरौँ। अब यसमा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा अनुसूचीमा चाहिँ कतिमा व्यवस्था छन्? 8मा हुनुपर्ने, त्यहाँ के छ त? अब हेरौँ है त, के अरे अब हेरौँ 5, 6, 7, 8 के के छन् हेर्न पऱ्यो क्या। तिनै तहको चाहिँ साझा अधिकारको सूचीमा केमा पऱ्यो त्यो खोज्दै जानु पऱ्यो क्या। 5मा सङ्घको, 6मा प्रदेशको, 5 र 6मा सङ्घ प्रदेशको, 7मा स्थानीय तहको, अनि त्यसपछि सङ्घ प्रदेश र स्थानीय तहको, यसरी हामीले त्यो ख्याल गर्दै जानु पऱ्यो नि त। हो, त्यो कसको चाहिँ हो त्यो गन्दै जानु पऱ्यो है त। ओके, क्वेसन नम्बर 50 मा हेरौँ। नेपालको वर्तमान संविधान सभामा संविधानमा निम्नलिखित मध्ये कुन कुरा ठिक हो भनेको छ होइन। नेपालको वर्तमान संविधान 2072 साल असोज 3 गते जारी भएको एकदम ठिक छ। नेपालको संविधानमा 35 भाग 308 धारा हो, 309 भयो, यो बेठिक भयो। नेपालको नागरिक मात्र नेपालको राष्ट्रपति हुन सक्छ, एकदमै ठिक हो। नेपालको संविधान न्यायपालिकाले संशोधन गर्छ त होइन, व्यवस्थापिकाले गर्छ, यो कुरा गलत भयो भने 1 र 3 मात्रै ठिक भयो। नेपालको संविधानको कुन भागमा? भाग 3 मा मौलिक हकको छ होइन। नेपालको संविधानमा देखाएका मध्ये कुन राजनैतिक प्रणाली अङ्गीकार गरिएको छ भन्दा संसदीय शासन प्रणाली। नेपालको वर्तमान संविधानको पहिलो संशोधन भनेको 11 फागुन 16 गते, यो याद गरौँ है त। दोस्रो संशोधन कहिले भएको छ? 2080 2 महिना कति गते, के अरे 2077 साल 3 महिना 4 गते। अनि त्यो असार कति गते भएको हो? 3 4 मा भएको, 4 र 3 जोड्दा कति हुन्छ? 7 मा। विक्रमसम्म 2077 साल 3 महिना 4 गते भएको। असाध्यै इम्पोर्टेन्ट क्वेसन हो यो, ख्याल गरौँ है त। नेपालको संविधान अनुसार अवशिष्ट अधिकार कसले प्रयोग गर्दछ भन्दा सङ्घले। नेपालको संविधानमा हुन्छ अवशिष्ट सङ्घले है त। नेपालको संविधान पालना गर्नु के हो त? प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ है, यो नागरिक र व्यक्ति हुन्छ, सबै व्यक्तिको हुन्छ।
57 नेपालको सार्वभौम सत्ता राजकीय सत्ता कसमा निहित हुन्छ? जनतामा है। 58 नेपालको संविधान बमोजिम नेपालको सार्वभौम सत्ता नेपाली जनतामा। धर्म नेपाल धर्मनिरपेक्ष राज्य, राज्यको परिभाषा कतिमा छ? 4मा, ख्याल गरौँ है। राष्ट्र कतिमा? 3मा। नेपालको संविधान अनुसार धर्मनिरपेक्षता भन्नाले के बुझिन्छ भन्दा सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायतका धार्मिक सांस्कृतिक स्वतन्त्रता भने हो क्या। फेरि यो धार्मिक सांस्कृतिक स्वतन्त्रता हो, सनातनदेखि चल्दै आएकोमा है। फेरि यस्तो विचार गर्नुपर्छ। नेपालको संविधानको धारा 5 मा केसँग सम्बन्धित व्यवस्था छ भनेको राष्ट्रिय हित है। यो 1 देखि 10 सम्मको याद गर्नुपर्छ है। प्रस्तावना त्यसपछि के के छ भन्ने कुराहरू सरर याद गर्नुपर्छ है, एकदमै इम्पोर्टेन्ट छ। नेपालको देखाएको मध्ये कुन चाहिँ नेपालको राष्ट्रिय हितको आधारभूत विषय होइन भनेको छ। राष्ट्रिय हितको आधारभूत विषय होइन भनेको नेपालको स्वतन्त्रता, राष्ट्रियता, आर्थिक समुन्नति र समृद्धि, भौगोलिक अखण्डता भनेको चाहिँ देखाएको मध्ये कुन चाहिँ नेपालको राष्ट्रिय हितको आधारभूत विषय होइन भनेको छ। भौगोलिक अखण्डतालाई चाहिँ त्यति धेरै मानेको छैन, तर सबै कुराहरू हुन्, हेर्दाखेरि सबै हो जस्तो लाग्छ। राष्ट्रिय हितको लागि चाहिँ नेपालको स्वतन्त्रता, राष्ट्रियता अनि आर्थिक समुन्नति र समृद्धि भनेको चाहिँ भौगोलिक अखण्डता पनि हो। अब यसलाई यही हो होइनै भनेर चाहिँ भन्न नसकिने अवस्था चाहिँ हो है, ख्याल गरौँ यसमा चाहिँ। क्वेसन नम्बर 63, नेपालको संविधान बमोजिम राष्ट्र भाषा भन्नाले कुन भाषालाई चिन्छ भन्दा नेपालमा बोलिने सबै भाषालाई के भनिन्छ? राष्ट्रभाषा भनेर भनिन्छ। नेपालको संविधान अनुसार नेपाली भाषा अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र मुख्य बहुसङ्ख्यक जनताले बोल्ने अन्य भाषा, अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनेको छ। एक वा एकभन्दा बढी जति पनि हुनसक्छ। राष्ट्रिय झन्डा सम्बन्धी कतिमा छ? धारा 8 मा छ। नेपालको राष्ट्रिय रङ सिमरिक भइहाल्यो। नेपालको संविधान कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था छ? भाग 2 मा हेरौँ है। नेपालको संविधान अनुसार कसले अङ्गीकृत नागरिकता प्राप्त गर्दछ भन्दा नेपाली पुरुषसित विवाह गर्ने विदेशी महिलाले पाउँछ होइन त। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले कस्तो नागरिकता? अङ्गीकृत नागरिकता पाउँछन्। नेपालको नागरिकताको प्राप्ति पुनःप्राप्ति सम्बन्धी समाप्ति नेपालको संविधान अनुसार कुन कानुन बमोजिम हुन्छ? सङ्घीय कानुन बमोजिम हुनेछ है त। नेपालको संविधान अनुसार पितृत्व मातृत्वको ठेगाना नभएको के को आधारमा हुन्छ? नागरिकता वंशजको आधारमा हुन्छ। गैर आवासीय नेपालीलाई पहिलोपटक गैर आवासीय नागरिकता कहिले प्रदान गरिएको हो? 2080 असोज 30 गते है। यो त एकदमै इम्पोर्टेन्ट थियो, त्यतिखेर समसामयिकमा सोधिरहेको क्वेसन पनि हो। नेपालको संविधानमा कतिवटा मौलिक हक? 31 भइहाल्यो। नेपालको संविधानमा कतिवटा मौलिक हक? 31 भइहाल्यो। मौलिक हकको विषयमा चर्चा गरिएको नेपालको संविधानका धाराहरू कुन कुन हुन् त? धारा 16 देखि 46 सम्म होइन। नेपालको संविधान बमोजिम नागरिकका मौलिक हकहरू कतिवटा छन् त? 31वटा। नेपालको संविधान अनुसार तलका दिएका मध्ये कुन व्यवस्था मौलिक हक अन्तर्गत पर्दैन भनेको युवाको हक होइन, अरू चाहिँ पर्छ। हेरौँ है 78मा हेरौँ, देखाएको मध्ये कुन एक नेपालको संविधानको भाग 3 मा उल्लेख गरिएका मौलिक हक अन्तर्गत पर्दैन भन्दा यति यहाँमध्ये समावेशको पर्दैन, याद गरौँ है त। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेको कुन हो त? सम्मानपूर्वक बाँच्न पाउने हक हो नि त। मृत्युदण्ड दण्ड दिएर नमार्नु भनेको के हो त भन्दा सम्मानपूर्वक बाँच्न पाउनु भयो नि त। सम्मानपूर्वक अर्को पनि 80 को पनि त्यही छ है। अनि नेपालको संविधान अनुसार स्वतन्त्रताको हक अन्तर्गत तलको मध्ये कुन पर्दैन भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक, राजनीतिक दल खोल्न पाउने हक, सङ्घ संस्था खोल्न पाउने हक, बिना हात हतियार शान्तिपूर्वक भेला भनेको सम्मानपूर्वक बाँच्न पाउने हक त के छ? संविधानको मौलिक हकमै पर्छ। अरू चाहिँ के हो त? स्वतन्त्रताको हकमा पर्छ क्या। यसरी बुझ्नु पर्यो। नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हकमध्ये तलको कुन ठिक छ अरे होइन? बिना हात हतियार भेला हुन पाउने, शान्तिपूर्वक रूपमा भेला हुने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, स्वतन्त्रपूर्वक हिँडडुल गर्न सक्ने। नेपालको संविधानमा व्यवस्था भएको अनुसार चाहिँ बिना हात हतियार शान्तिपूर्वक भेला हुने र हिँडडुल गर्न नि पाउने हुन्छ है। अब त्यहाँ तलको मध्ये कुन चाहिँ ठिक छ भनेको छ होइन? बिना हात हतियार भेला हुने स्वतन्त्रता पनि हुन्छ, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता नै हुन्छ, स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने नै हुन्छ। तर त्यहाँ संविधानमा व्यवस्था चाहिँ बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता भनेरै उल्लेख गरेको भएर त्यसलाई मानिएको छ। तर अरू पनि भाष्य चाहिँ अरू पनि मिल्छन्। यति कुराहरू नभइकन अरू कुनै थियो भने चाहिँ हामीले अर्को कुनै लाउँदा बेटर हुन्थ्यो है त। कुनै पनि व्यक्तिलाई आफू पक्राउ परेको भएको कारणको बारेमा जानकारी पाउन सम्बन्धी हकलाई के भनिन्छ? न्याय सम्बन्धीको हक भनेर भनिन्छ। 84मा हेरौँ, पक्राउ परेको व्यक्तिले कति कति बाटोको म्यादबारे कति घन्टासम्म चाहिँ पुऱ्याउनु पर्छ भन्दा 24 घन्टाभित्रमा।
मुद्दा हेर्ने अधिकारीसँग पुर्याउनुपर्छ भन्दा 24 घन्टाभित्रमा है त। नेपालको संविधानको कुन धारामा अपराध पीडितको हक छ? धारा 21मा। नेपाल धारा 25मा के को हक छ? सम्पत्तिको हक। सबै जान्नु पऱ्यो क्या यसको अर्थ, यसको मिनिङ चाहिँ स्वतन्त्रको हक र सम्पत्तिको हक कतिमा आउँछ भन्दा 17 र 25मा। यो सबै सजिलो कुरा भयो होइन। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई प्रचलित कानुनको अधीनमा रही सम्पत्ति सम्बन्धी कस्तो हक हुनेछ भन्दा सम्पत्ति आर्जन गर्ने, सम्पत्ति भोग गर्ने र सम्पत्ति बेचबिखन गर्ने, यो सबै हक हुन्छन् होइन त। यो ख्याल गर्नु पऱ्यो। नेपालको संविधानमा सूचनाको हक सम्बन्धी व्यवस्था धारा 27मा नेपालको संविधानको कति भागमा चाहिँ रहेको छ भन्दा 27मा है। कति धारामा सूचनाको हक भने 27 होइन। नेपालको संविधानको भाग 3 धारा 27मा हेरौँ है, त्यो पनि सूचनाको हक भयो होइन। अनि त्यसपछि कसैलाई पनि निजको इच्छा विरुद्ध काम लगाउन पाइने छैन भने कुन मौलिक हकमा भनेको छ? शोषण विरुद्धको हकमा। नेपालको संविधानको धारा 30मा के को छ? स्वस्थ वातावरणको हक छ। नेपालको संविधानको प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क? आधारभूत तह, ख्याल गर्नु पर्यो है। नेपालको संविधान बमोजिम राज्यबाट कुन कुन तहको शिक्षा आधारभूत भनिहाल्यो। ओके, अर्को छ है त 95 पनि त्यही हो। निःशुल्क र उच्च शिक्षा कसले पाउने हक हुन्छ भन्दा उच्च शिक्षा चाहिँ पाउने यहाँ देखाएको मध्ये हेरौँ है साथीहरू है। अपाङ्गता भएको नागरिकले, आर्थिक रूपले विपन्न परिवारले, प्रत्येक नेपाली नागरिकले, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न भएकाले चाहिँ यो दुइटैले पाउँछन् है निःशुल्क उच्च शिक्षा चाहिँ है। त्यसमा दलित पनि थियो भने दलित पनि जोडिन्थ्यो है साथीहरू। त्यहाँ यो हेरौँ त संविधानमा त्यो कुराहरू छ। नेपालको संविधान अनुसार तलका मध्ये कुन भाषा तथा संस्कृतिको हक अन्तर्गत पर्दैन भन्दा प्रत्येक व्यक्ति र समुदायले आफ्नो भाषाको प्रयोग गर्ने हक हुन्छ, एकदम पाउँछ। प्रत्येक व्यक्तिले र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ, यो पनि हो। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यताको संरक्षण र समर्थन गर्ने हक हुनेछ, यो पनि हो। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुने भनेको अब कानुन बमोजिम भन्ने मातृभाषामा चाहिँ एउटा मातृभाषामा पाउन चाहिँ पाइन्छ होइन, तर अब यो कानुन बमोजिमै कानुनै बनाएर यसको धेरै त्यस्तो चाहिँ छैन, परिपालन भइरहेको छैन। यति माथि दिएको अनुसार चाहिँ डी नम्बर चाहिँ पर्दैन भन्नु पऱ्यो, तर कानुन बमोजिम भन्न चाहिँ संविधानले चाहिँ केही न केही रूपमा उल्लेख गरेको छ। अब यस्ता कुराहरूलाई चाहिँ अलिकति कन्फ्युजिङ क्वेसन हुन् क्या। अब यो ठ्याक्कै मातृभाषामा शिक्षा पाउने पाउन सक्ने भनेर भन्या नि छ, तर अब ऐन अनुसार भनेको छ, ऐनलाई अब त्यो माथि त्यति धेरै व्यवस्थित तरिकाले नभनेको भएर चाहिँ डीलाई लगायौँ। तर यो भएर अरू कुनै अप्सन थियो भने अरू कुनै अप्सन चाहिँ तिर जानु पर्थ्यो कि, त्यो चाहिँ ख्याल गर्नुपर्छ है साथीहरू, सम्झिनु पर्यो कुन चाहिँ which one is the best between best भनेर सम्झिनु पऱ्यो है।